इतिहासमा पश्चिम कालापानी र काँगडातिर लडाइँ भएको कुरा एकदम व्यापक मात्रामा इतिहासमा लेखिएको छ। अझ तपाईँहरूले हेर्नुभएको होला, मोहन मैलालीले केही दिन अगाडि मात्र एउटा पुस्तक निकाल्नु भएको छ, मुकाम रण मैदान। त्यति बेला लेखापढी भएको लडाइँको मैदानबाट केन्द्रका प्रधानमन्त्रीलाई, राजालाई लेखेको चिठीहरू कलेक्सन छ त्यो किताबमा। र त्यसमा पनि पश्चिमको पाटाहरू सबै खुल्छ, तर हाम्रो पूर्वको पाटा कहीँ खुल्दैन। खालि के गरिएको छ भने 1831मा त्यो एकीकरणको बेलामा 1831मा हामी उसमा पुग्यौँ, टिस्टा पुग्यौँ, सुगौली सन्धि भयो, अनि हामी फर्केर आयौँ, त्यति छ। त्यसकारण यसलाई यसको पछाडि यसका भित्री कुराहरू खोल्न पनि आवश्यक छ र नयाँ पिँढीलाई त्यो जानकारी दिन आवश्यक छ भन्ने लागेको छ। र खास गरिकन के छ हाम्रो पूर्वको इतिहासमा भने यो 1831को साउनको 10 पर्छ, त्यो सुदीबदीमा त्यो हिसाब हुन्थ्यो पहिलातिर, शक सम्वत चल्थ्यो र त्यसमा कलेक्ट त्यसलाई दान गर्दाखेरि साउनको 10 पर्दो रहेछ 1831को। त्यति बेला नेपाली सेनाले विजयपुर जित्यो। विजयपुर जित्दाखेरि त्यस अन्तर्गतको 10 लिम्बुवान जुन थियो, 10 लिम्बुवान मध्ये एउटा लिम्बुवान पनि थियो। एउटा लिम्बुवान चाहिँ इलाम चारखोल। याद गर्नुहोस्, त्यो कागजमा 7औं शताब्दीको कागजमा इलाम चारखोलै छ है, चारखोल नै छ। त्यो चारखोल पनि थियो, हामी पनि त्यो उसले एकीकरणको उसमा समावेश भयौँ। र हाम्रो त्यति बेलाको नेपालको सिमाना चाहिँ दक्षिणमा कन्काई नदी र उत्तरमा इस्लिम्बा च्याङथापु भनेको छ कागजले। र त्यो पुगेपछि त्यो कुरा त्यति बेलाको नेपाली सेनाको प्रमुख भएर आएको चाहिँ रामकृष्ण कुँवर, अभिमान सिंह बस्नेत, पारस भण्डारी आदि थुप्रै छन्। तिनीहरूलाई पनि थाहा थियो यो कुरा। र पृथ्वीनारायण शाहलाई के थाहा रहेछ भने हाम्रो पहिलाको सिमाना, हामी सेन राज्य हुँदा, विजयपुर चाहिँ सेन राज्य अन्तर्गत हुँदा हाम्रो सिमाना त टिस्टा थियो। त्यस कारण अब हामी टिस्टासम्म पुग्नुपर्छ भनेर अनि पृथ्वीनारायण शाहले माथिबाट जब हामी कन्काईसम्म, हामी इस्लिम्बा च्याङथापुसम्म हाम्रो सिमाना भयो नेपालको, त्यसपछि यो मात्रै होइन, त्यसकारण हामी चाहिँ टिस्टा पुग्नुपर्छ भने पृथ्वीनारायण शाहले हाम्रो सेनापतिहरूलाई लेखेको चिठी पाइएको छ, चिठी छ त्यो। उनले त्यो चाहिँ अब हाम्रो हिन्दूपति, त्यति बेला सेनहरूले आफूलाई हिन्दूपति भन्थे, हिन्दूपतिको साथ टिस्टासम्म पुग्नुपर्छ। र त्यो चाहिँ किन पुग्नुपर्ने भन्दाखेरि आम्दानी हुने क्षेत्र छोडेर कम आम्दानी मात्रै हुने लिएर बस्न हुँदैन र त्यसकारण अब त्यो टिस्टासम्म पुग्नुपर्छ भनेर पृथ्वीनारायण शाहले आदेश गरेको छ। र उसलाई त्यहाँ के देखिन्छ इतिहासमा भने, उनलाई के थाहा छ भने त्यो उताको क्षेत्र चाहिँ, किनभने अङ्ग्रेजहरूको त हेडक्वार्टर त्यति बेला कलकत्ता थियो, उनीहरूको इस्ट इन्डिया कम्पनीको अफिस। त्यहाँको अङ्ग्रेजलाई के थाहा छ भने त्यहाँबाट अब यो इलाम भएर ओलाङचुङ गएर तिब्बतको व्यापार खोल्ने उनीहरूको ऊ भइसकेको थियो, योजना भएको थियो। त्यो कुरा पृथ्वीनारायण शाहले थाहा पाएको थियो। त्यसकारण त्यो बन्द गर्नलाई पनि हामीले टिस्टा पुग्नै पर्छ, त्यो बाटो बन्द गर्नुपर्छ भनेर त्यस आदेश भएपछि हाम्रो त्यति बेलाको अभिमान सिंह बस्नेत, रामकृष्ण कुँवर आदिले अनि सिक्किमलाई चिठी लेख्यो, अब हामी यहाँसम्म आयौँ। र सिक्किमले 17औं शताब्दीमा हाम्रो इलामको टिस्टासम्मको भाग उनले कब्जा गरेका थियो। यो माइखोलादेखि पूर्वको भाग चाहिँ 17औं शताब्दीमै सिक्किमले कब्जा गरिसकेका थियो र त्यो त फर्काउनु थियो। त्यसकारण त्यो फर्काउनु पर्छ भनेर पृथ्वीनारायण शाहले आदेश गरेपछि दुईजना गङ्गानन्द आचार्य र विश्वामित्र उपाध्याय दुईजनालाई रामकृष्ण कुँवर र अभिमान सिंह बस्नेतले सिक्किममा दूत बनाएर पठाए, हाम्रो त्यो पहिलाको भाग फर्काउँछौ कि टिस्टाको भाग फर्काउँछौ कि हामी आउँ भनेपछि, किनभने त्यस बेलामा तपाईँ यो इलाका पुग्दाखेरि चैनपुरतिर इलाममा चाहिँ लडाइँ भएन, चैनपुरतिर चाहिँ लडाइँ भएको छ। त्यो लडाइँको अलग्गै पक्ष छ, कुनै बेला फेरि मौका परेपछि सुनाउला, त्यहाँको अलग्गै रमाइलो पक्ष छ फेरि त्यो लडाइँ भएको। तपाईँले सुन्नुभएको होला, पाँचथरतिर अहिले हिल्याङ राजा सत्रजित भन्छ उनलाई, 17 पटक गोर्खालीसँग लडेको भनेको छ। हो, त्यस्तो कथाहरू छ, त्यतातिर नजाउँ। अनि त्यसपछि उसले टिस्टा फर्काइदियो। हामी पहिला लडाइँ उताबाट सेना, नेपाली सेना विजयपुर जितेपछि हामी कन्काई र माथिमा यो उसम्म च्याङथापु, हाम्रो यो भनौँ न अहिलेको जुन सिङ्गलिला, त्यसको पानी डोलो भयो अनि त्यो भएको थियो। र त्यसपछि अब त्यो पछि चाहिँ हामी टिस्टा पुग्यौँ र 1831को असोजमा हामी टिस्टा पुग्यौँ। र त्यसपछि 1840मा फेरि सिक्किमले न्यु खोज्यो नेपालसँग, फेरि हामीले त्योसँग पनि लडेपछि हाम्रो इलामपट्टिबाट पूर्ण आले भन्नेको नेतृत्वमा र उत्तरबाट रहरसिंह राईको नेतृत्वमा फेरि सेना गएर सिक्किमको राजालाई त्यो टिस्टाको दुई बङ्गालको बिचमा त्यो रापदाम सेना मात्रै थन्क्याएर आएको हो त्यति बेला नेपाली सेनाले। र त्यसपछि अब यो यसरी 40 वर्षसम्म चाहिँ र त्यस बेला हामी टिस्टा पुगेको बेला हाम्रो त्यति बेला त सेनाकै हो, सेनाको हेड क्वार्टर गढी चाहिँ नागरीमा रह्यो। नागरी अहिले पनि तपाईँ जानुभयो भने नागरीको ठाउँ धेरै मान्छेको प्रश्न छ, टिस्टा त्यति पर छ, नागरीमा किन सेना बस्यो भन्दा किनभने नागरीमा बसेर टिस्टादेखि तम्मरसम्मको भाग प्रशासन हेर्नुपर्ने थियो, त्यसैले नागरीमा बस्यो। नागरीको त्यो जुन स्ट्राटेजिक पोइन्ट छ नि डाँडा, त्यो पनि विचित्रको छ। तपाईँ कुनै बेला जाउँ हामी हेरौँ, त्यहाँ अहिले त मन्दिर बनाएको छ त्यो ठाउँमा हेर्नु। अनि त्यही 40 वर्ष त्यसरी त्यहाँ बसेको, पछि सुगौली सन्धि भयो, अब त्यसको अलग्गै पाटा छ। सुगौली सन्धिको पनि म तपाईँलाई अलिकति त ऊ होला इतिहासको अलिकति झल्को दिन्छु म, त्यो कसरी त्यो सुगौली सन्धि हुने बेलामा अङ्ग्रेजले के गर्यो भने हाम्रो नालापानी र काँगडा त हाम्रो सेनाले त्यहाँ रासन पानी बन्दियो, किल्लाको रासन पानी नै बन्द गरिदिएपछि नेपाली सेनाले छोडिदिएको हो। त्यो महिलाहरू पनि थिए त्यो किल्लामा, खाली गरिदिएको हो। र त्यसपछि एउटा दुर्भाग्य चाहिँ अहिले कागजहरूमा पढ्दाखेरि देखिएको, हाम्रो नेपाली मान्छेहरू पछि अङ्ग्रेजहरूको सेनामा भेला भएर आफ्नै देशको विरुद्ध लडेको कथा पनि छ त्यो रणमैदानमा। अनि त्यसपछि गएर हाम्रो भक्ति थापा आफै पनि त्यहाँ काँगडाबाट निक्लेर पन्जाबको त्यो उसको पन्जाबको प्रमुख रञ्जित सिंहको सेनामा भर्ना भएको छ। अब यहाँनिर यो किन सुनाउन खोज्यो भने हाम्रोमा चाहिँ अब के गर्यो भने उनीहरूले अङ्ग्रेजले त्यो उता त गर्यो र त्यो सेनाले अङ्ग्रेजको सेनाले बुटोलमा पनि हार्यो, मकवानपुरमा पनि हार्यो, यता सिन्धुली त पहिल्यै हारेको हो, त्यो पहिल्यै त 1824मै हारेको, सिन्धुलीमा त सिन्धुली गढी हारेको। अब त्यो हुँदाहुँदै पनि अङ्ग्रेजले के गर्यो भने अब पूर्वबाट पनि लडाइँ खोल्ने भन्यो, कोशी पूर्व भनेको छ उनीहरूले, त्यो चाहिँ तितलियामा थियो र त्यहाँको क्याप्टन ल्याटर भन्नेलाई आदेश आयो ल अब यताबाट पनि लडाइँ खोल भन्यो। अनि खोल्दा उनले के तरिका अप्नायो भने हाम्रो जो नेपालीहरू थियो टिस्टासम्म, हाम्रै दाजुभाइ त थिए नि, हाम्रै मान्छेहरू थिए, उनीहरूले आऊ हाम्रो तर्फबाट अब लडाइँ गर्नुपर्छ, तिमीहरूलाई पैसा पनि दिन्छौँ, रासन पनि दिन्छौँ, तर यहाँ बसेका टिस्टासम्म बसेको हाम्रो यताबाट पूर्वमा टिस्टासम्म बसेका नेपालीहरू लिम्बू होस् या लाप्चा होस् या कुनै अरू जातिको होस्, त्यो बासिन्दाहरू कसैले टाउको हल्लाएन, वास्ता पनि गरेनन् त्यो कुरालाई। त्यसपछि अङ्ग्रेजहरूले सिक्किमलाई उचाल्यो। सिक्किमबाट चाहिँ 500 सेना र एउटा काजीले 500 सेना लिएर आयो, उसले बन्दुक पनि दियो उसलाई, र त्यसले आएर नागरिकको हाम्रो प्रशासक जुन जयन्त खत्री थियो हो, त्यो नागरिकको जुन गढी थियो त्यसलाई हटाउन बल गर्यो। केही बन्दुकहरू पड्केको सुनिएको छ, त्यो अङ्ग्रेजहरूले लेखेकै उसमा पनि लेखेको छ, बन्दुकहरू पड्केका छन्, तर हाम्रो सेनालाई हटाउन सकेन, त्यहाँ सकेन। र त्यसपछि एउटा अर्ध रमाइलो के सुनाउँछु यहाँ भने कथा, त्यो इतिहासमा अङ्ग्रेजहरूले डगाउन जेमा पनि डगाउन बल गर्ने अङ्ग्रेजहरू। त्यसपछि हाम्रो जुन जयन्त खत्री थिए, सुब्बा, सुब्बा भनेको अहिलेको नायब सुब्बा जस्तो नठान्नु होला है, त्यति बेलाको प्रशासनमा सुब्बा भनेको माथिल्लो पद हो। त्यो सुब्बादेखि माथि मिर सुब्बा, मिर सुब्बादेखि माथि सरदार, त्यस्तो पद हो त्यो सुब्बा। त्यो जयन्त खत्री त्यसरी सुब्बा भएर आएको थियो र सुब्बालाई चिठी लेखेको छ क्याप्टन ल्याटरले, अङ्ग्रेजले, अब हामीले चारैतिरबाट घेरिसक्यौँ, तिम्रो नेपाललाई जितिसक्यौँ, अब हेटौँडाबाट पनि हाम्रो उकालो सेना चढिसक्यो, बुटोलबाट पनि चढिसक्यो, अब हामी 3 दिनमा काठमाडौँ कब्जा गर्छौँ, त्यसकारण तिमी यो बिचमा तिमी नै हाम्रो परिवार आफ्नो परिवार लिएर अब हाम्रो शरणमा आउन चाह्यौ भने, आयौ भने तिम्रो सबै बन्दोबस्त हामी गर्छौँ र पछि फेरि गनगन गर्यो भने तिम्रो कुरा सुन्दैनौँ भनेको छ त्यो चिठी।
त्यो चिठी पाएको 3 दिनपछि हाम्रो जयन्त खत्रीले जवाब दिएको छ। त्यो जवाब कसरी दियो भने, तिम्रो चिठी पाएँ, कुरा तिम्रो कुरा मालुम भयो हामीलाई, तर हामीलाई के थाहा छ भने तिमीहरू हामीलाई डगाउन मात्रै चाहन्छौ र तिमीले जुन तिम्रो सेनाको शक्तिको कुरा गरेको छ तिमी पनि जान्दछौ, म पनि मेरो सेनाको शक्ति जान्दछु। त्यसकारण र मेरो मातृभूमिप्रति मेरो श्रद्धा छ, म मातृभूमिको लागि बरु ज्यान दिन तयार छु, तिम्रो प्रलोभनमा पाएर तिम्रोपट्टि आउँदिन, शरण पर्न आउँदिन। यसरी एउटा हाम्रो कर्मचारीले, हाकिमले अङ्ग्रेजलाई ठाडो जवाफ दिएको चिठी यो एकदम महत्त्वपूर्ण। यो कुरा हाम्रो पूर्व हामी यहाँको मान्छेले त जान्नै पर्यो र नेपालको इतिहास पढ्नेले त्यो जान्नुपर्छ। त्यसकारण यो कुरा हाम्रो नेपालको इतिहासमा कहीँ उल्लेख गरेको छैन, बरु अङ्ग्रेजहरूले लेखेका रिसर्च गरेका कुराहरूमा धेरै ठाउँमा परेको छ।
हजुर, मैले हेरेको।
त्यो चिठीको त नमुनै छ त्यो। यसकारण यो क्षेत्र र पछि हामी
ए, मैले नि हेरेको छैन सर, म
सुगौली सन्धिपछि हामी अब नागरी छोडेर आउनु पर्यो र नागरी छोडेर आउनु परेपछि हेर्नुहोस्, त्यहाँको सेनाले त सुगौली सन्धिको आर्टिकल 3 मा धारा 3 मा के भनेको छ भने मेची पूर्व टिस्टासम्मको भाग नेपाल सरकारले दाबी गर्न नपाउने भनेको छ है।
अँ, अलिक मात्रै 861। हजुर, ऊ छ मेरी आइडी।
अनि त्यसपछि के भनेको छ भने र यो सन्धिमा हस्ताक्षर भएको भनेको हस्ताक्षर फागुन 20 मा भएको छ, 1872 को फागुन 20 मा भएको छ। हाम्रो राजाले त्यसलाई त्यो सन्धिलाई अनुमोदन गरेर सही गरिदिएको हो। त्यो भएको दिनदेखि 40 दिनभित्रमा त्यो नागरी गढी खाली गर्नुपर्ने सेनाले भनेको छ, म्यादै दिएको छ। पश्चिममा त्यस्तो छैन। महाकालीमा चाहिँ पश्चिम महाकाली पश्चिमका भागमा नेपाल सरकारले नेपालको राजाले दाबी गर्न नपाउने मात्रै लेखेको छ। हाम्रोमा त 40 दिनमा खाली गर्नुपर्ने म्याद दिएको छ। हो, यो कुराहरू छ। र त्यसरी अब सेनाले त्यो नागरी छोड्नुपर्ने भयो, छोड्यो। 40 दिनभित्रमा छोड्नुपर्ने भएपछि हतार हतार आफ्ना सम्पूर्ण सामानहरू, गुन्टा बिस्तारा सबै हतियार बोकेर उनी पूर्णे डाँडामा आए। पूर्णे डाँडा बस्यो। त्यसपछि एउटा महत्त्वपूर्ण चाहिँ हेर्नुहोस् फेरि, त्यो सेनाले छोडेको जुन डाँडा हो नि, त्यहाँ गढी भनेर जुन बसेको थियो सेना, त्यो डाँडालाई त्यहाँ जो हाम्रो सेना पो उठेर आए त, हाम्रो दाजुभाइ त उतै छन् नि त, हाम्रा दाजुभाइ त उतै रहेका थिए। ती दाजुभाइहरूले, ती नेपाली समुदायले त्यो डाँडालाई गढी देवी, सेनाले दसैँ दसैँमा निशानको पूजा गरेको देखेको त्यहाँका मान्छेले, अनि उनीहरू सेना उठेर आउँदाखेरि पनि उनीहरूले त्यो डाँडालाई गढी देवी भनेर पूजा गरे। अब अहिले त्यहाँ गढी देवी मन्दिर भनेर विशाल मन्दिर छ, विशाल मन्दिर छ। उनीहरूले पनि अहिले पनि त्यहाँ नेपाली समुदायलाई बडो गौरवका साथ त्यो मन्दिरमा पूजा गर्छन्। उनीहरू त्यो गढी देवी मन्दिरमा श्रद्धा गर्छन्, पूजा गर्छन् र त्यसरी त्यो निशानको ऊ छ। अब यो कुरा चाहिँ हामीले हाम्रो इतिहासमा, अब यो हामीले अहिले त पर्यटनको उसका लागि भनेका छौँ र यो हाम्रो चाहिँ यो इतिहास अबका हाम्रो पिँढीलाई, अहिलेको पिँढीलाई त थाहा दिनु पर्यो नि, जान्नुपर्छ भन्ने हिसाबले पनि यो पदमार्गको परिकल्पना गरेको। र यो परिकल्पना गर्दाखेरि आज फिकलको त्यो टिम, टोली वडाध्यक्ष जो आउनु भएको छ, त्यो टोलीले एउटा उ गरेको छ, त्यसको जिपिएसमा जम्मै म्यापिङ गरेको छ त्यो जम्मै, र रिपोर्ट तयार छ। त्यो रिपोर्टले उहाँले गरेको त्यो जुन एउटा समिति बनेको थियो अस्ति करफोकको मिटिङले, त्यो समितिले निर्णय गरेका कुराहरू के छ भने अब यो पदमार्ग चाहिँ अघि विमल भाइले सुनाउनु भएको त्यो हाम्रो मेची मुहानदेखि सुरु हुने हाम्रो माइस्थानसम्मको जुन पदमार्ग हो, त्यो पदमार्ग खालि यसै डाँडा डाँडामा हिँड्ने मात्रै होइन, त्यसलाई अब तीनवटा नगरपालिकाले त्यो कहाँ बनाउनुपर्छ, सिँढी हाल्नुपर्ने हो कि त्यो कसैको घर पर्ला त्यसलाई अलिकति तर्काउनुपर्छ त्यो बाटो, त्यो पदमार्ग, अथवा अलिकति निर्माणहरू केही गर्नुपर्ने हुन्छ। अहिले नै हाम्रो यता वारीपट्टि हाम्रो 7 नम्बरले पनि झोडाझाडी फाँडिसक्यो, 7 8ले पनि फाँडिसकेको छ, उता पनि त्यो भइसकेको छ। त्यसकारण त्यो सँगसँगै निर्माण गर्ने पनि र अर्को चाहिँ त्यहाँ त्यो पदमार्गभित्र पर्ने विभिन्न समुदाय बस्तीहरू छन्, समुदायका बस्तीहरू छन्, ती बस्तीका त्यहाँका बासिन्दाहरूको आफ्नो संस्कृति छ, त्यो संस्कृतिलाई पनि प्रवर्धन गरेर त्यहाँ पदमार्ग हिँड्ने भनौँ न विभिन्न टोलीहरू हिँड्लान्, ती टोलीहरू आएको बेला उनलाई स्वागत गर्ने, उनलाई त्यहाँको संस्कृतिको प्रदर्शन गर्ने र त्यस किसिमको क्रियाकलापहरू पनि अब नगरपालिकाहरूले गर्ने निर्णय भएको छ। र त्यो सँगसँगै अब यो पदमार्गमा होमस्टेहरू बिस्तार विकसित हुँदै गएको छ। करफोकमा अहिले खलङ्गा होमस्टे भनेर थुप्रै बनिसकेका छ, थुप्रै। यही पदमार्गको कुरा सुरु भएपछि त्यहाँका साथीहरूले सुरु गर्नुभएको छ। र अस्ति मैले केही दिन अगाडि हात्तीटारको एकजना साथीलाई भेटेको थिएँ, उहाँहरू पनि त्यहाँ होमस्टे निर्माण गर्न तयारी गर्दै हुनुहुन्छ होमस्टे। अब किनभने कोही न कोही त यसबारेमा यो इतिहास जान्न चाहने, अनि यो इतिहासका कुराहरू चाहिँ सेनाले पनि तयार गरेको छ। पद चिन्ह त्यो जहाँ जहाँ टर्निङहरू पर्छ, बिसौनीहरू हुन्छ, त्यो ठाउँमा त्यो निशानहरू राखिदिएर त्यसका इतिहासहरू लेखेर राखिदिने ती जम्मै कुराहरू तयारी छ। र त्यसो गर्दा जान्ने र त्यसपछि गएर भोलि त त्यहाँ त्यो मार्गमा परेका विद्यालयहरू त्यहाँका सरहरूले पनि यो कुराहरू जान्नुहुन्छ, बताइदिन सक्नुहुन्छ, विद्यार्थी जान्नुहुन्छ।